मलाई राति यसरी फोन गरेर ह्यारेस गरिरहेको छ, कन्टिन्युसली फोन गरेर भन्दाखेरि चाहिँ के भन्नुभयो भने यो चिजलाई रिपोर्ट गर्न मिल्दैन, रिपोर्ट गर्नको लागि चाहिँ तपाईँले त्यो अर्को मान्छेले मेसेज पठाएको हुन्छ, अपराधको केही शब्दहरू, अब्युसिभ केही शब्दहरू, केही निन्दाजनक शब्दहरू चाहिँ लेखेको हुनुपर्छ, त्यसपछि मात्रै रिपोर्टिङ हुन्छ। मैले भन्छु मलाई त हेरेसमेन्ट भएको हो, यो मान्छेलाई एकचोटि सम्झाइदिनु भए पनि हुन्छ होइन, फोन गरेर एकचोटि सम्झाइदिनु, त्यो मान्छेलाई थाहा छैन होला यसरी राति फोन गर्नु हुँदैन अर्काको छोरी चेलीलाई भनेर भन्दाखेरि होइन मिल्दै मिल्दैन, त्यो त तपाईँको त्यो अपराधमा गनिँदैन भन्नुभयो। अब सोच्नुहोस्।
तपाईँको आशय चाहिँ उहाँलाई अप्ठ्यारै परेर कतै सहारा लिनको लागि कल गर्नुभएको थियो कि भन्ने चाहिँ फोन उठाइदिएको भए चाहिँ हुन्थ्यो भन्ने नै हो।
होइन, फोन उठाएको भए उजुरी दिन नि सजिलो हुन्थ्यो नि त। उसले गैर जिम्मेवारी कुरा, उसले हेरेसमेन्ट गर्ने कुरा या उसले धम्की दिने कुरा गरेको रहेछ भने त साइबर ब्युरोलाई नि एउटा प्रमाण त पुग्थ्यो नि त।
ओ दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। विशेष संवादको लागि खरो आवाजका धनी मानेका बिनु कोइराला हुनुहुन्छ। दिदी नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
यति बेला सामाजिक सञ्जालमा एउटा गुनासो पोख्ने थलो बनिरहेको छ। उसो त गृहमन्त्रीसँग सम्बन्ध रहेको व्यक्तिले आफूमाथि अपमान गरेको भन्दै साइबर ब्युरोसम्म पुग्न खोजेको, तर प्रहरीले पनि त्यो उजुरी नलिएको भन्दै एकजना नायिकाले यति बेला सामाजिक सञ्जालमा दुखेसो पोख्नु भएको छ।
हजुर,
के हो, गृहमन्त्रीको मान्छे भएपछि सबै कुरामा छुट हुने हो, प्रहरीले पनि उजुरी नलिने हो?
एकदम नै गलत। गृहमन्त्रीको मान्छे भए पनि, प्रधानमन्त्रीकै मान्छे भए नि, राष्ट्रपतिकै मान्छे भए पनि त्यसमा केही फरक पर्दैन मेरो विचारमा चाहिँ। र कुनै पनि गल्तीलाई गल्ती नै स्वीकार्नुपर्छ र गल्ती छैन भनेदेखि गल्ती नभएको कुरालाई पनि लिएर सामाजिक सञ्जाल या साइबर ब्युरोले उजुरी लिँदैन। यसको उदाहरण मैले पनि यो सामाजिक सञ्जालभरि आज छरपष्ट देखेँ। एकजना तपाईँले भन्नु खोज्नुभयो, एकजना बहिनीले लाई फोन आएको भरमा उजुरीको आधारमा के भन्नु खोज्नुभयो होला होइन?
हो, तर अब आफू असुरक्षित छु कि भन्ने महसुस भइसकेपछि हरेक जो कोहीले पनि त उजुरी दिन सक्छ नि। उजुरी दिँदै गर्दाखेरि त्यसको अनुसन्धान त हुनु पर्यो नि।
हेर्नुहोस्, अब तपाईँले त्यो भन्नुभयो, मैले पनि त्यो सामाजिक सञ्जालमै हेरेँ, उहाँको आफ्नै कुरा पनि भन्नुभएको छ। उहाँले भन्नुभएको छ पहिला फ्रेन्ड रिक्वेस्ट आयो, फ्रेन्ड रिक्वेस्ट आएपछि धेरै म्युचुअल फ्रेन्डदेखि त्यसपछि मैले एक्सेप्ट गरेँ, एक्सेप्ट गरेपछि उताबाट हाई भनेर आयो, मैले पनि हाई भनेँ। त्यसपछि 12:30 बजेतिर मलाई 3 चोटि फोन आयो भन्नुभयो। उहाँले सबभन्दा पहिला किन एक्सेप्ट गर्नुभयो एउटा कुरा त्यहाँ पनि छ। ल धेरै म्युचुअल फ्रेन्ड गर्नुभयो, आफ्नै मान्छे होला भनेर गर्नुभयो। हाई लेख्दा हाई किन लेख्नै परेर ल हाई लेख्नुभयो। फोन आयो भने 3 चोटि फोन आउँदा फोन आएपछि आफूलाई इरिटेट भएपछि ब्लक गर्न सकिँदैन र ब्लक गर्दै भयो भने अप्सन त धेरै छ नि। त्यस्ता मान्छेले इरिटेट गर्यो भने ब्लक गरिदिनुहोस् नि। यहाँ त धम्की त कति दिया हुन्छ, तँलाई मार्छु, तेरो घर कहाँ हो, त के गर्दैछस् भनेर कति धम्की आउँछ त हामी अहिलेसम्म गएका छैनौँ। एउटा फोनको भरमा साइबर ब्युरो लिएन भनेर सुदन गुरुङको मान्छे भनेर यो चाहिँ अफवाह हो कि जस्तो लाग्यो। किन सुदन गुरुङ, अनि मैले सुने सुदन गुरुङ कसरी आफ्नो मान्छे परेछन् भन्दा सुदन गुरुङलाई बधाई दिएका रहेछन् त्यो मान्छेले, जुन सुदन गुरुङ गृहमन्त्री हुँदा। अनि बधाई त मैले पनि दिएको थिएँ, म सुदन गुरुङको मान्छे हो त, सुदन गुरुङ गृहमन्त्री हो, सबैका मान्छे हुनु नि मेरो विचारमा चाहिँ।
त्यसो भए आफूमाथि अपमान हुँदैछ, कसैले अत्याचार गरिरहेछ भने प्रहरीले पनि भनेको रहेछ उषा रजकलाई कि त्यो मान्छेलाई ब्लक गरिदिनुहोस्।
हजुर, हेर्नुहोस्, अपशब्द गाली गरेर तँलाई काट्छु मार्छु भने पनि होइन।
तपाईँ पनि सल्लाह त्यही दिनुहुन्छ, ब्लक गरेर बाटो?
फोन गरे दुई तिनचोटि फोन गरेपछि त आफूलाई रिस उठेपछि त ब्लक हानिदियो भयो भने अप्सन छँदैछ। एक्सेप्ट गर्दैमा त्यो मान्छेलाई राख्नुपर्छ भन्ने छैन, आफूलाई मन नपरेको मान्छे ब्लक गर्ने अप्सन छ, अप्सन गर्न पाइयो। तर साइबर ब्युरोले के आधारमा चाहिँ उ गर्ने त? फोन गर्नै नपाउने कुनै इमर्जेन्सी काम परेर पनि त फोन गर्न सकिन्छ होला नि। हाई लेखेको छ, फ्रेन्ड रिक्वेस्ट पठाएको छ, कुनै इमर्जेन्सी काम पर्न पनि सक्छ होइन। उसको नियतै त्यस्तै खराबै रहेछ भने पनि केही बोलीचाली भएको छैन, बोलीचाली नभएकै आधारमा साइबर ब्युरोले जसको पनि रिपोर्ट लिने हो भने त यहाँ 3 करोडभन्दा नि बढी रिपोर्ट पर्छ त। यो कुरा नि हामीले बुझ्न पर्यो नि।
होइन, एउटा मान्छेलाई, एउटा छोरी मान्छेलाई एकजना छोरा मान्छेले मध्यरातमा पटक पटक कल गर्छ, किन गर्छ त?
हेर्नुहोस्, अब यो चाहिँ एउटा गलत हो। आफ्नो घरमा श्रीमतीलाई कसैले फोन गर्यो भने त्यो श्रीमानलाई रिस उठ्छ भनेदेखि अर्का चेलीलाई अर्का श्रीमतीलाई फोन गर्नु त्यो गैर जिम्मेवारी हो, त्यो नालायकपन हो। नालायक मान्छेले मात्रै यस्तो गर्छन् मेरो विचारमा पनि।
अनि त्यही मान्छेले आफ्नो सुरक्षाको लागि आज प्रहरीमा उजुरी दिँदा तपाईँ भन्नुहुन्छ ब्लक गरिदिनु, कति सजिलै भन्नुहुन्छ।
होइन, अब फोन गरेको के, फोन उठाएर कुरा गरे भए पो थाहा हुन्छ। उसले कुनै इमर्जेन्सीमा केही भन्न खोजेको थियो कि त्यत्तिकै गएर मलाई फोन गर्यो भन्दैमा उजुरी लिन्छ त पुलिस प्रशासनले के आधारमा लिने? फोन गरे भरमा उजुरी लिने त?
त्यसो भए के उहाँ कलाकार हुनुहुन्छ, चलचित्रमा खासै बिक्न सक्नु भएको छैन, कतै भाइरल हुनको लागि उहाँले यो फन्डा त गर्नु भएन।
हजुर हजुर, हेर्नुहोस्, भाइरल हुन मान्छेले अनेक अनेक थरी गर्छन्। म त हाँसो लाग्छ कि भाइरलको नाममा नाङ्गिनी त्यत्तिकै भए, भाइरलको नाममा फन्डाबाजी त्यत्तिकै। यहाँ सुदन गुरुङको नाम उच्चारण गरिदियो भने आफू भाइरल हुन पाइन्छ र आफू परिचित होइन्छ भन्ने मान्छेलाई पनि एउटा परेको हुनसक्छ। र अर्को कुरा, म कसैले बालेनले के गर्यो भने कान काट्छु, कसैले गु खान्छु, कसैले के भनेर यतिसम्म गिरिसके नि मान्छेहरू यो भाइरल हुनलाई, अरू केही पनि होइन। अब हुँदाहुँदै एउटा सुकुम्बासी, मलाई 4 आना जग्गा चाहिन्छ अरे, एक तले घर चाहिन्छ अरे, मलाई 8 लाख रुपियाँ उसमा काठमाडौँमा बस्ने बानीलाई चाहिँ म अन्त किन जानु रे। हेर्नुहोस् डिमान्ड पनि कति छ। यस्तो यस्तो भएर मान्छे भाइरल हुने यो एउटा ट्रेन्ड चलेको हो यो।
अब के उहाँ त उसो त नेपाली चलचित्र क्षेत्रको एउटा खरो वक्ताको रूपमा पनि चिनिन्छ।
हजुर
उहाँले हिजो एयरपोर्टमा भएको अत्याचारको विषय नै बोल्नुभयो, आज माथि आफूमाथि भएको सँगसँगै विभिन्न घटनामा उहाँले खरो आवाज दिँदै आइराख्नु भएको छ कि।
ठिकै छ, अन्यायमा परेको मान्छेलाई न्याय अवश्य पनि दिनुपर्छ, चाहे जोसुकै होस्। सरकारमा बसेपछि, सरकारको ओहदामा बसिसकेपछि अन्याय परेको महिला होस् या पुरुष होस्, दुवैलाई न्याय दिनुपर्छ। तर मेरो चाहिँ व्यक्तिगत सल्लाह चाहिँ उहाँलाई ब्लक गर्दा भइहाल्थ्यो भन्ने मात्रै मेरो आफ्नो व्यक्तिगत सल्लाह हो।
अब यस्ता घटनालाई छोरी मान्छेमाथि भएको आक्रमणलाई, अत्याचारलाई सामान्य मान्ने हो भने यति बेला सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ, जो भनिएको छ ठमेलको भिडियो हो भनेर।
हजुर
त्यहाँ प्रहरीकै अगाडि एकजना पुरुषले एकजना महिलालाई कुटपिट गरिरहेको छ र वरिपरि धेरैजनाले मुखदर्शक बनेर हेरिरहेको अवस्था छ।
हजुर, हेर्नुहोस्, अब समाज कस्तो भने तपाईँले अन्याय परेको लेडिजलाई पिट्नुपर्छ, मार्नुपर्छ, कुट्नुपर्छ र उसलाई हेरेसमेन्ट गर्नुपर्छ भन्ने मेरो मान्यता होइन।
त्यसमा चाहिँ के भन्ने छोरी?
किनभने महिलाको अधिकारको लागि आवाज उठाउने भिडु कोइराला हो।
ओहो।
त्योभन्दा पनि मैले अहिलेको जुन तपाईँले हिजोको काण्ड भन्नुभयो, हिजोको काण्डलाई चाहिँ उहाँलाई फोन गरेको भरमा साइबर ब्युरोले लिन मानेन भन्ने कुरालाई उहाँलाई मैले ब्लक गरिदिनुहोस् भने। तर कुनै पनि महिलामाथि आक्रमण गर्न खोज्छ पुरुषले भनेदेखि हामी शनिवाला छैनौँ। किन आक्रमण हामी पुरुष महिलाले जुन बेला कुटाइ नै खानुपर्ने, गोदाइ नै खानुपर्ने, अर्काको टर्चर सहनै पर्ने हो त महिला त्यो। र पुलिस प्रशासन मुख दर्शन भएको छ भने त्यो पुलिस प्रशासनलाई पनि कारबाही हुनुपर्छ। जसले हेरेर त्यसमा छुट्याउने या अन्यायलाई न्याय दिन सक्दैन भने त्यो मान्छेलाई चाहिँ पुलिस प्रशासनमा बस्ने, पुलिसको वर्दी लाउने पनि अधिकार छैन। त्यसको लागि आवाज हामी उठाउँछौँ कुनै पनि महिलाले हेरेसमेन्ट गर्यो भने। तर यो एउटा त मैले देख्दा चाहिँ सामान्य कुरा हो। 3 चोटि फोन आउन नपाई साइबर ब्युरोले ऊ लिएन भनेर सामाजिक सञ्जालभरि छरपष्ट पार्नु मात्रैको कुरालाई लिएर मैले बोलेको हो।
भनेपछि आफूलाई बारम्बार फोन आउँछ भने एकचोटि रिसिभ गरेर के हो त्यो जानकारी लिने र साँच्चीकै उसको गलत नियत रहेछ भने चाहिँ उजुरी दिनुपर्छ भन्ने हो।
पाइन्छ हो, मेरो आशय त्यही हो। ठिक छ, उसले 3 चोटि फोन गर्यो, एकचोटि हलो तपाईँले किन फोन गर्नुभएको भनेर सोध्न त पाइयो नि। कुनै इमर्जेन्सी या केही कुरा भन्नलाई पनि गरेको हुनसक्छ। हरेक कुरा हुन्छ नि, मान्छे कहाँबाट कहाँ जोडिएको हुन्छ। उहाँले भन्नुभयो मेरो धेरै म्युचुअल फ्रेन्ड थियो, आफ्नै म्युचुअल फ्रेन्डको आफ्नै रिलेटिभमा कसैलाई केही भएर फोन गर्न पनि खोजेको हुनसक्छ।
ओहो।
त्यो कारणले गर्दा पहिला एकचोटि फोन रिसिभ गरेर उहाँले नाजायज या केही नराम्रो शब्द प्रयोग गर्नुभयो भने त्यसपछि उजुरी दिँदा उजुरी पनि लाग्थ्यो नि त, किनभने कल रेकर्ड पनि हुन्थ्यो नि। त्यो कारणले गर्दा उहाँलाई मैले सजेस्ट गर्न खोजेको।
तर तिनचोटि फोन आउन बित्तिकै उहाँले त अलिकति असुरक्षित महसुस गर्नुभयो अरे नि त।
हुनसक्छ फोन बारम्बार केटा मान्छेले एउटा केटी मान्छेलाई फोन गरेपछि या घरको परिवारले सुन्दा पनि केटा मान्छेले बारम्बार फोन गरेपछि त्यो पनि आधा रातको बिचमा जो पनि महिला आत्तिन्छन्, म भए पनि आत्तिन्छु र म आत्ते पनि म चाहिँ एकचोटि फोन रिसिभ गरेर आधा रातमा फोन किन गर्नुभयो, तपाईँको घरमा चेलीबेटी छैन, तपाईँको घरमा परिवार छैन, पहिला उसको कुरा बुझेर म यो एन्सर दिन्थेँ, त्यसपछि उसको एन्सर के हुन्छ त्यसपछि म साइबर ब्युरो दिन्थेँ।
ओहो।
मेरो चाहिँ आफ्नो व्यक्तिगत कुरा गर्ने हो भने। तर फोनै रिसिभ गरेको छैन, 3 चोटि फोन गरेको आधारमा सुदनको मान्छे भएर भएन भन्नु चाहिँ यो चाहिँ मलाई चित्त नबुझेको कुरा एक्सप्लेन गरेको त्यो।
तपाईँको आशय चाहिँ भनेपछि उहाँलाई अप्ठ्यारो
अनि त्यसपछि साइबर ब्युरोमा पनि त्यो केस दर्ता हुन्थ्यो, तर फोनै उठाएको छैन, 3 चोटि फोन आएको भरमा त साइबर ब्युरोले के आधारमा समाउने त फोन गर।
हुन त अहिले प्रहरीले पनि त्यही भनेको छ, तपाईँलाई कतै गलत एसएमएस गरेको छ, धम्की दिएको छ, अपशब्द बोलेको छ, अपाच्य शब्द बोलेको छ भने भन्नुहोस्, प्रमाण ल्याउनुहोस्, हामी गर्छौँ, तर कल आएकै भरमा हामीले दर्ता चाहिँ गर्न मिल्दैन भनेर प्रहरी पनि पन्सिसकेको छ।
हजुर हजुर, पन्छेको होइन, यो त यथार्थ कुरा हो नि त। फोन मिस कल आउँदैमा कसैलाई कसैले समाउन पाइन्छ र हरेक कुरा हुनसक्छ नि त।
अब यो सँगै ठमेलको घटनालाई कसरी हेर्नुहुन्छ?
ठमेलको एकदम गलत, मैले अघि नै पनि व्याख्या गरिसकेँ तपाईँले, किनभने कुनै पनि महिलालाई पिट्नु यो एउटा पुरुष पुरुष तत्त्व देखाउन खोजेका होइनन् कि यिनीहरू चाहिँ एकदम नालायकपन देखाएको जस्तो लाग्छ।
एकजना चेलीमाथि निर्घात कुटपिट भएको छ।
एउटा महिलालाई पिट्नु ठुलो मान्छे हो त? पक्कै पनि होइन। मैले त्यहाँ देखेको 3 जना केटा मान्छेहरू पछि पछि लाग्नु भएको छ। उहाँहरूको के कुरा हो, आधा रातको समय छ, एउटा महिलालाई पिट्नु चाहिँ कहाँको अधिकारले दियो? त्यो पनि पुलिस प्रशासनको, पुलिसको वर्दी लगाएको मान्छे मुखदर्शन बनेको छ भने यो पुलिस प्रशासनको त्यो मान्छेलाई पनि सोधपुछ गरेर यदि पैसाकै लागि यतिसम्म गिरेको छ भने चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ मेरो हिसाबमा पनि।
अब ठमेल भनेको नेपालीहरूको एउटा चिनाउने सहर पनि हो, नेपालको सहर भनेर चिन्ने, त्यो माथि पनि रात्रिकालीन सहरको रूपमा ठमेललाई चिनिन्छ।
हजुर हजुर,
यसरी ठमेलमा दिनदाडै छोरी मान्छे कुटिन्छ भने मुटु, जो काठमाडौँको मुटु मानेका ठमेल भोलि आम जनता कतिको सुरक्षित होला?
हेर्नुहोस्, झगडा जहाँ अलिकति नाइट स्टे हुन्छ त्यो ठाउँमा चाहिँ असाध्यै झगडा नै पर्छ। किनभने मादक पदार्थ सेवन गरेर यहाँ चाहिँ कसैले पनि एउटा केटी मान्छे होस् या केटा मान्छे झगडा गर्नु नै अपराध हो मेरो विचारमा चाहिँ। ठिक छ, मिलेर तपाईँहरू इन्जोय गर्नु सक्नुहुन्न भने किन त्यो ठाउँमा जानुहुन्छ? नगए पनि टर्छ नि त। इन्जोय नै गर्न ठमेल मात्रै छैन नि त, हरेक ठाउँमा छ नि। अहिले त हरेक ठाउँमा इन्जोय गर्ने ठाउँ बनाइदिएको छ, हरेक ठाउँ जान सकिन्छ। तर हामी हेर्नुहोस् ठमेल जान्छौँ, त्यहाँ अधिकांश त्यहाँ चाहिँ मदिरा सेवन गरेर फाइट परेको देखिन्छ। ग्याङ फाइट भनेका छन्, केटामाथि केटीले हात हालेको छ, केटीमाथि केटाले हात हालेको छ। यो गर्नु चाहिँ एकदम नै त्यहाँ चाहिँ सुरक्षा निकाय चाहिँ अलि चुस्त दुरुस्त बनाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्यो।
तर त्यहीँ भएको प्रहरीले केही पनि गरेको छैन नि।
त्यो म पनि त्यही भनेको छु, त्यो पुलिस प्रशासनको ड्रेस लाएर, पुलिसको ड्रेस लाएर मुखदर्शन बन्ने पुलिसलाई पनि समातेर कारबाही गर्नुपर्छ। के पुलिस प्रशासनको काम के त? सुरक्षा दिने हो।
हो।
एउटा पुलिसबाटै सुरक्षा पाइँदैन भने हामी सुरक्षा कहाँ खोज्न जाने त? हाम्रो साथी प्रहरी हाम्रो साथी भन्ने हामी नारा चाहिँ लगाएर हिँड्ने, अनि हाम्रो साथीलाई नै पिट्दा उहाँहरू मुखदर्शन बन्नुहुन्छ भने हामीले सुरक्षा चाहिँ कहाँ पाउने त? त्यो कारणले गर्दा पनि उहाँहरूलाई पनि सोधपुछ चाहिँ होस् भन्ने मेरो चाहना हो।
नेपाल प्रहरी अथवा प्रहरी भनेको फटालाई पनि सुरक्षा दिने व्यक्ति हो, संस्था हो र सबैलाई पनि सुरक्षा दिने संस्था हो।
हजुर हजुर,
तर त्यहाँनिर अन्य व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँ जो एक महिलाले कुटी खाइरहनु भएको छ भने तिनजना त्यहीँ हुनुहुन्छ, अन्य एकजना पुरुषले छुट्याउनु खोजेको जस्तो देखिन्छ तर पछि हटेको देखिन्छ। भिडियो खिच्नुको सट्टा उहाँहरूले छुट्याइदिएको भए हुन्थ्यो।
यहाँ अहिले हामी कस्तो भयो भने भिडियो खिचेर भाइरल हुने ट्रेन चल्यो क्या, यो एकदम नै गलत हो। हामी मान्छे त्यहाँ काटिरहेको छ, त्यो काटे ठाउँ छुट्याउनु जाँदैनौँ, हिर्काइरहेको छ, हिर्काइरहेको ठाउँ छुट्याउनु जाँदैनौँ। हामीलाई कस्तो भने मोबाइल तेर्स्यायो, हतनपत्ता भिडियो खिच्यो, भाइरल बनाइदियो। त्यो हाम्रो एउटा ऊ चाहिँ एकदम नै नराम्रो यो ट्रेन चल्यो। यो ट्रेनलाई चाहिँ एकदम अन्त्य गर्नुपर्छ। हामी कुटाकुट पर्दा त्यहाँ छेक्न जाँदैनौँ, भिडियो बनाउनु त्यो नायज हो त, जायज हो त? त्यो एकदम नै नाजायज कुरा भइरहेछ। यो कुरालाई चाहिँ हामीले अन्त्य गरौँ। आज तपाईँ अरूको पिटाइ खाँदा त्यसरी भिडियो खिचिरहनु भएको छ भने भोलि तपाईँको पालो आउँछ नि, तपाईँलाई पिट्न सक्छ नि। अनि अर्को मान्छेले भिडियो खिच्यो भने आफूलाई पर्दा चाहिँ तपाईँहरू ऐयार आथा गर्ने, अनि अर्कालाई पर्दा भिडियो खिच्ने, यो चलन चाहिँ एकदम नै गैर जिम्मेवारी चलन भयो
कतै यस्तै हामीमा आफैमा मानवता हराएकै कारण नेपाली बुढोले
एकदम। अहिले त नेपालीमा पनि मानवता त एकदम छैन। हामी नेपाली नि पर्दा काँध शुद्ध थाप्थ्यौँ। एउटा नेपालीको लागि एउटा नेपालीले पर्दा आफ्नो घाँटी रेट्न तयार हुन्थ्यो, तर अहिले एउटा नेपाली अर्को नेपालीलाई मार्न तत्पर भएको छ। यसले गर्दा कानुन एकदम नै फितलो भएको छ। अहिले सिङ्गल सरकार छ। मैले त बारम्बार भनिरहेको छु, कानुन दह्रो बनाइदेऊ। कानुन जब बलियो हुन्छ त्यसपछि यो मारकाट झगडा भन्ने कुरा न्यूनीकरण हुँदै जान्छ। कानुन नै हाम्रो फितलो भयो। यो फितलो कारण आज आएर यो दुर्गन्ध, यो विसङ्गत फैलिएको छ।
अब यो सँगै जसरी आम जनताले अपेक्षा गरे अनुसारको सुरक्षा नपाएकै कारण नेपाली बुढोले आफ्नो श्रीमतीको हत्या गर्यो, त्यो पनि नेपालको एउटा
एकदमै सैनिक ओहदामा बसेकी एउटा महिला दिनदाडै मर्छिन् भनेदेखि हामी सुरक्षा कहाँ पाउने? एउटा सैनिकलाई त कसैले सुरक्षा दिन सक्दैन भनेदेखि हामी नेपाली जनताले सुरक्षा पाउन सक्छौँ त? त्यसैले गर्दा कानुन फितलो भएको छ। यी मार्ने र मर्नेलाई फाँसीको सजाय दिए सरकार। म त बारम्बार यही आवाज उठाइरहेको छु, आजदेखि मात्र होइन, मैले 5 वर्ष अगाडिदेखि मैले जब मान्छेले बलात्कार गर्छ, प्रपर बलात्कारी, यहाँ त हिमचिम गर्यो बार्गेनिङ मिलेर भनेर बलात्कारको केस लाउनेलाई होइन कि बच्चाहरूलाई चक्लेट खान दिएर लगेर जङ्गलमा गर्ने बलात्कारीलाई चाहिँ, जस्तो निर्मला पन्त, भागीरथी, यस्ता यस्ता व्यक्तिलाई फाँसीको सजाय दिने हो भने भोलिदेखि बलात्कार पनि हुँदैन र कसैले दिन दहाडे कुनै पनि महिला या पुरुष मरिनु काटिनु पर्दैन।
झन्डै 10-12 वर्षपछि अहिले निर्मला पन्तको घटना पनि फेरि सतहमा आएको छ।
मलाई अचम्म लाग्यो। ठिक छ, निर्मला पन्तले न्याय पाएकी छैनन्। निर्मला पन्त जस्तो हजारौँ यहाँ हाम्रा चेलीबेटीहरू नि बलात्कृत भएका छन्, तर एउटा निर्मला पन्तकै लागि भनेर यहाँ अल्झिरहेछौँ हामी।
हरेक हजारौँ निर्मला पन्त बलात्कृत भइसकेका छन्। एउटा निर्मला पन्तको नि हत्यारा पत्ता लगाउन सक्दैन भने हजारौँलाई कसरी उदिन्छ? त्यही भएर म त फाँसीको सजाय दिएँ भन्छु।
यो अहिले निर्मला पन्तको जुन घटना बाहिर ल्याइएको छ नि, यो घटनाले न्याय पाउने अर्थात् निर्मला पन्तले न्याय पाउने चाहिँ कतिको देख्नुहुन्छ?
हेर्नुहोस्, उहाँहरूकै शासन थियो र छोपछाप पारेर राख्नु भएको थियो, 36 वर्ष, 36 वर्षे शासन थियो र अब अहिले बालेनको सिङ्गल शासन छ, दुई तिहाईको सरकार छ। अब पनि निर्मला पन्तले न्याय पाइनन्, राजदरबारको हत्याकाण्ड आएन, मदन भण्डारीको हत्यारा पत्ता लागेन भनेदेखि यो सरकार भएको पनि कुनै औचित्य रहँदैन र दुई तिहाई सरकार भनेर जुन दम्ब देखाएको छ त्यो दम्ब चकनाचुर हुन्छ मेरो विचारमा। किनभने दुई तिहाईको सरकारले गर्न चाह्यो भने जे पनि हुन सक्छ, तर गर्न नचाहेर हो कि जस्तो पनि लाग्न थाल्यो अब।
अब धेरै जनताले यति बेला फाँसीको मृत्युदण्डको सजाय हुनुपर्छ भन्ने आवाज उठाइरहेको छ। उसो तपाईँ पनि कानुन संशोधन गरेर भए पनि ल्याउनु पर्यो भनेर अहिले अपिल गरिराख्नु भएको छ।
हजुर,
नेपाल जस्तो हिन्दू धर्म रहेको यो देशमा त्यो कानुन कतिको न्यायोचित हुन्छ?
हेर्नुहोस्, हिन्दू धर्म भएको देशमा बलात्कार गर्नु चाहिँ उचित छ र? अनि दिनदाडै अर्काको आफ्नी स्वास्नी चट्ट चट्टी काट्नु चाहिँ हिन्दू धर्ममा लेखिएको छ र? पक्कै पनि छैन नि। हिंसा नगर्नु भनेको छ गौतम बुद्धले, तर हिंसा गर्नु हुँदैन भन्ने हामीले पाठ छ, हाम्रो मनन पनि गरेका छौँ। गौतम बुद्ध हाम्रा गौतम बुद्ध हुन्, किनभने नेपालमा जन्मेका गौतम बुद्धले दिएका बाणीहरू हामीले शिरोपर गरेका छौँ। तर त्यही बाणीलाई हामी अन्यथा बनाएर दिन दहाडे स्वास्नी काट्छौँ, आमा काट्छौँ, छोरी काट्छौँ, छोरा काट्छौँ, बाउ काट्छौँ भनेपछि हामी कति निर्दय छौँ। र परी आयो भने साथी काट्छौँ, सँगै सुत्ने श्रीमती काट्छौँ। अनि हामीलाई गौतम बुद्धले काट मार भनेको छ र? छैन। तर विडम्बना, यो यस्तो संस्कार कुसंस्कार हामीमा भित्रिसकेका छ। त्यसैले गर्दा यो कुसंस्कारको अन्त्य गर्ने हो भने फाँसीको सजाय दिनु पर्यो। फाँसीको सजाय दिएपछि भोलिदेखि काट्ने र काटिने हुँदैनन् र बलात्कार गर्न 10 चोटि सोचेर बलात्कार गर्छ। बलात्कार गर्ने चिजै काट्देऊ, होइन भने बलात्कारीलाई फाँसी देऊ,
त्यसको विकल्प छैन।
त्यसको विकल्प छैन। होइन, 10 वर्ष लगाएर जेल हाल्छौ, 10 वर्षको 5 वर्षमा आउँछ, आफ्नो अझ पावर र पैसा छ भने चाँडै नै छुटिहाल्छ, अनि फेरि भोलि यो केस त दोहोरिहाल्छ। किनभने उसलाई त प्रोत्साहन भयो, कति जा 5 वर्ष त रहेछ ससुराली गए जस्तो भन्ठान्छ, फेरि आउँछ काट्छ स्वास्नी।
यो घटना निर्मूल पार्नको लागि तपाईँले भन्नुभयो जस्तो यो आशावादी सरकारले गरेन भने यो सरकार के होला? हिजो जेन्जीलाई न्याय नदिएको आरोप लागेको सरकारलाई फेरि अर्को पनि आरोप लागेरै सकिन्छ?
यदि सरकारले, दुई तिहाईको सरकारले पनि आफूले गर्न सकेन यस्ता कामहरू, बलात्कारीलाई फाँसी दिन सकेन, ज्यानमारालाई फाँसी दिन सकेन, 76 जनाको हत्यारालाई समाउन सकेन भनेदेखि यो सरकारको नि कुनै औचित्य रहँदैन।
अब
100 दिन पुग्दैछ, 100 दिन भनेर हामी कुर्दैछौँ, अब 3 दिन बाँकी छ। 3 दिनपछि के उपलब्धिको जुन खाका तयार पार्ने भनेको छ, आज बालेन सरकार, बालेनजी, स्वर्णिम वाग्ले सबै रासोपामा भेला हुनुभएको छ। उहाँहरूले के विषयमा छलफल गर्दै हुनुहुन्छ, यसको छलफलको सत्य तथ्य त तुरुन्तै आइहाल्छ, किनभने उहाँहरूको मिटिङ बस्दैछ। त्यो मिटिङबाट निष्कर्ष के निकाल्छ, 100 दिनको उपलब्धि निकाल्नलाई उहाँहरू भेला हुँदै हुनुहुन्छ।
यही सरकारको दाहिने हात मानिएको गृहमन्त्री सुदन गुरुङले दोस्रोचोटि शपथ खाने बेला भन्नुभयो, छोरी चेलीमाथि भएको अन्याय अत्याचार म सहन सक्दिनँ, मलाई जे भन्न छ मलाई गर, तर छोरी चेलीलाई कहिले कसैले केही नभन भन्नुभयो।
हजुर,
तर त्यही छोरी चेलीलाई गृहमन्त्री सुदन गुरुङकै आफन्तले गरेको अपमान सुनाउँदाखेरि ती चेली भन्छन् फेरि मलाई त
तपाईँको मैले प्रश्न नै उल्टो लाग्यो। तपाईँले सुदन गुरुङको आफन्त भन्नु, उसको रगतको नाता नि होइन, बधाई त तपाईँले पनि दिनुभयो होला।
होइन, आरोपित व्यक्तिले त आफन्त भन्नुभएको छ।
गृह आरोप लगाउन पाइयो, आरोप त्यतिकै नभइकन रगतको नाता नि छैन, बधाई त जसले पनि दिन्छ। म पनि बधाई दिएँ, म सुदन गुरुङको कोही मान्छे होइन, सुदन गुरुङको 3 करोड मान्छे हो, किनभने उहाँलाई जिताउने त हामी 3 करोड नेपाली जनता नै हो नि। त्यसैले सुदन गुरुङ सबै नेपालीको हो, मेरो र तेरो होइन, हाम्रो हो।
होइन, मेरो भनाइ चाहिँ होइन,
त्यो कारणले गर्दा सुदन गुरुङको नाम मिडियामा लिएर आएर सुदन गुरुङलाई बदनाम र यो यसमा घसेट्नु पर्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन।
मेरो भनाइ चाहिँ जति बेला सुदन गुरुङले जुन खालको अभिव्यक्ति दिनुभयो त्यसको एक महिना
अभिव्यक्ति त उहाँहरूले छोरी मान्छेलाई बचाउन खोज्नु भयो, छोरी मान्छेलाई अन्याय नहोस् भन्न खोज्नु भयो, छोरी मान्छे ह्यारेसमेन्ट नपरोस् भन्नुभयो।
हो।
किनभने त्यही छोरीको कोखबाट, आमाको कोखबाट आफू जन्मेको, आफ्नो पनि दिदीबहिनी छ, आफ्नो पनि श्रीमती हुन्छ भनेर उहाँले त महिलालाई सम्मान गर्न खोज्नु भएको। तर विडम्बना सुदन गुरुङलाई यसमा लिएर आएर मुस्नुपर्ने चाहिँ मैले चाहिँ औचित्य देखिनँ।
होइन, तर उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो त्यसको एक महिना नबित्दै छोरी चेलीले हारगुहार गर्नु र सुरक्षा निकायबाट आफूलाई सुरक्षा नभएपछि मिडियामा आएर त्यो मनको पीडा।
मिडियाले अब दियो त उहाँलाई न्याय, मिडियाले दियो त उहाँलाई, मिडियाले लिएर आएर कभर गरिरहेछ त अहिले। मिडियामा गएर उहाँ आउनुभयो, छताछुल्ल हुनुभयो, भाइरल हुनुभयो, त्यो आफ्नो ठाउँमा छ, उहाँलाई सबैले चिने। तर मिडियाले उहाँलाई गएर सुरक्षा दिन्छ त पक्कै पनि दिँदैन, सुरक्षा दिन्छ पुलिस प्रशासन नै होला। तर तिनचोटि फोन गरेकै आधारमा उहाँलाई त्यो मान्छेलाई लगेर समाउनु पर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता होइन। आफूलाई मन परेन भने ब्लक हाल्न सकिन्छ। हामीलाई काट्छु मार्छु भन्दा त हामीले अहिलेसम्म साइबर ब्युरोमा गएका छैनौँ, किनभने जस्ता मान्छे छन् त्यस्तै भुक्छन् नि, जस्तो संस्कार छ त्यस्तै भुक्छन्। यी भुक्ने कुकुरले टोक्दैन भनेर हामी त इन्गोर गरेर हिँड्छौँ।
होइन, जो उहाँ नायिका हुनुहुन्छ उहाँलाई पटक पटक यसभन्दा अगाडि पनि मैले सुरुमा पनि भनेको थिएँ, एयरपोर्टमा पनि उहाँमाथि अपमान भयो, त्यसको पनि खुलेर विरोध गर्नुभयो, विभिन्न घटनामा उहाँमाथि मात्रै किन अपमान भइरहेछ समाज?
अपमान भएको त विरोध गर्नै पर्छ, किनभने महिला हामी सहने मात्रै होइन। मैले भने नि परेको आएमा हामी धरती हो सहन्छौँ, हजारौँले कुल्चिँदा नि हामी धरती भनेर सहन्छौँ, तर अन्याय नै परेपछि चाहिँ हामी सहने महिला होइनन्, सहन पनि हुँदैन। मेरो विचारमा सहन पनि हुँदैन। जे हो प्रतिकार गर्न सिक्नुपर्छ र आफूलाई सुरक्षित राख्न सिक्नुपर्छ। हो, उहाँले प्रतिकार गर्न र सुरक्षा राख्न भनेर पुलिस प्रशासनमा निवेदन दिनुभयो, के आधारमा पुलिसले निवेदन लिने त? यसमा पनि क्वेसन छ नि त। उहाँले एकचोटि फोन गरे उठाएर बोल्नु भएको भए त्यही आधारमा पनि त समाउनलाई सजिलो हुन्थ्यो नि। त्यो भनेर उहाँ पुलिस प्रशासनका हाम्रा पुलिस प्रशासनका साथीभाइहरूले छोडिदिनु भयो होला।
होइन, यो घटनालाई सामान्य मान्दा भोलि दुर्घटना घट्ला नि फेरि।
सामान्य त मान्न कोसिस गर्नै हुँदैन नि, सामान्य होइन, ब्लक गरिदिनु सिद्धिगयो। तपाईँले सम्पर्कमै नबसेपछि तपाईँले फोन नम्बर आदान प्रदान गरेर तपाईँले हाई हेलो गरेर गफ गरेर डेटिङ सेटिङ गए पो यसमा कुरा आउँथ्यो त। तपाईँको एकचोटि फ्रेन्ड रिक्वेस्ट आयो, हाई लेख्नुभयो, तपाईँले हाई लेख्नुभयो, त्यसपछि 12 बजेपछि तपाईँलाई हलो आउँदैमा यसमा त केही बिग्रेको जस्तो चाहिँ मलाई लाग्दैन।
भनेपछि सामाजिक सञ्जालमा दुईवटा अप्सन छ, एउटा एक्सेप्ट गर्ने, अर्को इग्नोर गर्ने।
इग्नोर, हजुर,
अनि त्यसबाट पनि झुकेर एक्सेप्ट भएछ भने ब्लकको अर्को अप्सन, तिनटै अप्सन चलाउन सकिन्छ भन्ने आशय हो।
ब्लक गर्नेको अप्सन पनि छ एकदम नै, तिनटै अप्सन छ। मलाई इच्छा लागेन भने मैले हिजो 6जनालाई ब्लक गरिदिएँ। अब ररारी ममामी जे पनि बोलिदिएका छन्, यस्ता घटिया सोच भएका, यस्ता न्यारो माइन्ड भएका छन्, किन मुख लाग्नु भने मैले ब्लक गरिदिएँ। मलाई यति कमेन्ट आयो कि ए तँ यस्ती बिहान बिहानै पोथी के के हो के के हो, किन यस्ता यो गुलाई चलायो भने गन्ध आफैलाई छिट्टा आउँछ, गुमा ढुङ्गा हान्यो भने छिट्टा त आफैलाई आउँछ नि, त्यस्तालाई गर्नु सट्टा ब्लक हान्ने भनेर मैले ब्लक हाने। त्यो मान्छेको मुख पनि हेर्नु परेन, मलाई आनन्द भइहाल्यो।
भनेपछि तपाईँमाथि पनि त्यस्ता धम्कीहरू आउँछ।
आउँछ नि, आउँछ नि। एउटा लेडिज मान्छे, म त फेरि सामाजिक सञ्जालमा बोल्छु पनि, र म सत्यको पक्षमा बोलेर अन्यायमा परेको मान्छेलाई न्याय दिनुपर्छ भन्ने, अन्याय गर्नेहरूलाई त रिस उठिहाल्छ, किनभने लुटेर खाइरहे, देश लुटेर खाइरहे, लुट्न नपाएपछि त यिनीहरू भुकिहाल्छन्। त्यही भुक्ने भुकाउरेहरूको झोले झाम्टेहरूले, यी 36 वर्षीय झोले झाम्टेहरूले भुक्ने काम हो, भुक्छन्, यिनीहरूलाई ब्लक हानिदिए भइहाल्यो नि।
अब अहिले उषा रजकलाई के सल्लाह दिनुहुन्छ त?
बहिनी, ह्यारेसमेन्ट हुन पनि हुँदैन र अन्याय सहन पनि हुँदैन, त्यो ठिक हो। तपाईँले सामाजिक सञ्जालमा ल्याउनु भयो, यो केही पनि फरक परेन, तर तपाईँले एकचोटि फोन उठाएर त्योसँग कुरा गर्नु पर्थ्यो। मेरो चाहिँ मान्यता हो भने चाहे 12 बजोस् चाहे 3, तपाईँले थाहा पाउनु त 12 छ 12 बजे फोन आएको भनेर, तर थाहा पाएपछि तपाईँले एकचोटि फोन रिसिभ गर्नु पर्थ्यो। मेरो चाहिँ सल्लाह हो भनेदेखि किन गरेको रहेछ,
उनले के को लागि गरेको रहेछ, त्यसपछिबाट उनले
त्यसपछिबाट उसले नराम्रो, उसलाई हेरेसमेन्ट गर्ने, उसलाई नजायज कुरा गर्ने, उसलाई नराम्रो अपशब्द प्रयोग गर्ने भयो भने त त्यो त कल रेकर्डमा पनि बसिरहेको हुन्छ, त्यो लिएर पनि साइबर ब्युरो जान सकिन्थ्यो। तपाईँले फोन उठाउनु भएन, फोन गरेकै आधारमा त कसरी जान सकिन्छ र?
भनेपछि यो भिडियो सामाजिक सञ्जालमा आयो, यसको कुनै तुक छैन भन्नुहुन्छ।
मलाई चाहिँ त्यस्तै लाग्यो।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस् त।